नमस्कार मित्रहरू, आज म सायद तपाईहरुलाई पनि थाहा भएको आउँदै गरेको Sun Nepal Life Insurance Company लिमिटेडको राइट सेयरको बारेमा केही कुरा गर्नका लागि जोडिएको छु। यो कम्पनीले बुक क्लोज गरिसकेको छ भने यदि तपाईसँग यो कम्पनीको सेयर बुक क्लोज भन्दा अगाडि नै किन्नु भएको छ भने भर्नै पर्ने हुन्छ, नत्र भने तपाईले नभरे पनि तपाईको मूल्य समायोजन भएर कम्ती मूल्यमा झरिसकेको छ, त्यो तपाईलाई नै घाटा हुन्छ। तपाईले यस कम्पनीको सेयर मूल्य समायोजन पश्चात बिक्री गर्नुभएको छ भने उक्त सेयरलाई तपाईले राइट सेयर पुनः भर्न पाउनुहुन्छ। हामीले यस कम्पनीको सेयर कस कसले भर्न मिल्छ र आगामी यस कम्पनीको भविष्य के कस्तो हुन्छ, यो कम्पनीलाई आगामी लामो अवधिको लागि राख्न सकिन्छ या सकिँदैन, खरिदको अवसर हेर्न सकिन्छ या सकिँदैन भन्ने विविध विषयमा म यस भिडियोमा कुरा गर्नेछु। र यो कम्पनीको राइट सेयर आएर राइट सेयर भरे पश्चात जुन कम्पनीको राइट सेयर लिस्टेड हुन्छ त्यस लिस्टेड भएको राइट सेयरले कतिको मूल्यमा प्रभाव पार्ला त भन्ने विविध विषयमा पनि हामी यस भिडियोमा कुरा गर्नेछौँ। मित्रहरू, यो कम्पनीले एक किता बराबर 0.27, यदि तपाईसँग 100 किता छ भने 27 किता भर्न मिल्ने गरी 1,06,96,320 किता सेयर हकप्रत बिक्री गर्न लागेको हो। कम्पनीले रुपैयाँ 100कै दरले बिक्री गर्नेछ भने 1,06,96,32,000 रुपियाँ कम्पनीले सङ्कलन गर्नेछ। यदि यो राइट सेयर कसैले भुलवश भरेनन् भने चाहिँ यसले अक्सनमा आफ्नो सेयरहरू बिक्री गर्नेछ। यसको बुक क्लोजको कुरा गर्ने हो भने वैशाख 5 गते बुक क्लोज गरेको थियो भने वैशाख 4 गतेसम्म खरिद बिक्री गर्नेहरूले अथवा खरिद गर्नेहरूले चाहिँ भर्न पाउनेछन्। अहिले कम्पनीको चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ भने राइट सेयर पश्चात चाहिँ 5 अर्ब 3 करोड 12 लाख 32 हजार रुपियाँ पुग्नेछ। यो कम्पनीले आइपिओ निष्कासन गरेको पनि धेरै लामो समय भएको छैन। यो कम्पनीले आइपिओ पश्चात दिएको डिभिडेन्डको कुरा गर्ने हो भने 2079-80मा यो कम्पनीले 25.052% चाहिँ यसले डिभिडेन्ड दिएको थियो, जसमा बोनस सेयर 23.8% र कर प्रयोजनको लागि 1.25% चाहिँ यसले दिएको थियो। यो कम्पनीको सेयर मूल्यको कुरा गर्ने हो भने अहिले हिजोको क्लोजिङको आधारमा हेर्ने हो भने 493 रुपियाँ रहेको छ। धेरै लाइफ इन्सुरेन्स मध्ये यो कम्पनीको पनि कम्पनीको वित्तीय अवस्था चाहिँ एकदमै राम्रो रहेको छ। यो कम्पनीको इपिएस 11.22 छ भने यसको पी अहिले 43 वरिपरि रहेको छ। यसको बुक भ्यालु 152 रुपियाँ 6 पैसा रहेको छ। यी कुराहरू तपाईहरुले सहजै आफै हेर्न सक्नुहुन्छ। यो कम्पनीको अल टाइम हाईको कुरा गर्दाखेरि 744 रुपियाँ 5 पैसा पुगेको थियो भने अल टाइम लोको कुरा गर्ने हो भने 396 रुपियाँ 1 पैसासम्म चाहिँ सबैभन्दा मुनि चाहिँ झरेको थियो। रिटर्न एन्ड इक्विटीको कुरा गर्ने हो भने आरओईको कुरा गर्ने हो भने 8.58 रहेको छ। यो कम्पनीलाई हामीले अहिलेको अवस्थामा केही लामो अवधिको लागि सोचेर खरिद गर्दा पनि कुनै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। आगामी दिनमा फन्डामेन्टल पनि राम्रो भएको कम्पनी भएर हामीले यसलाई केही लामो अवधिको लागि पनि खरिदको अवसर हेर्न सक्छौँ। तपाईहरूले मूल्य समायोजन हुनुभन्दा अगाडि नै यो कम्पनीको राइट सेयरको बुक क्लोज हुनुभन्दा अगाडि नै सेयर किन्नु भएको छ भने पनि आनन्दले भर्न सक्नुहुन्छ भने अहिले पनि त्यही अवस्था नै मूल्य रहेको छ। तपाईहरूले अहिले पनि खरिद गर्न सक्नुहुन्छ। यो कम्पनीलाई लामो अवधिमा राख्नका लागि चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यो कम्पनीले आगामी वर्षहरूमा पनि राम्रै डिभिडेन्ड बाँड्न सक्छ है भन्ने चाहिँ मलाई लाग्छ। अहिलेको यो मूल्यमा रहेको यो कम्पनीले आगामी दिनमा बजारमा राम्रो माहौल भएको खण्डमा लाइफ इन्सुरेन्स सेक्टरमा यो कम्पनी पनि निकै माथि पुग्छ है भन्ने चाहिँ मेरो साधारण आकलन हो। त्यसो त बजारमा डिमान्ड र सप्लाईले नै धेरै कुराहरू निर्धारण गर्छ। यो कम्पनीमा डिमान्ड सबैको आयो भने यसको प्राइस माथि पुग्ने हो भने सप्लाई बढी भयो, मान्छेहरू यस कम्पनीको सेयर किन्न आकर्षित भएनन् भने यो कम्पनीको मूल्य बढेर जाने कुरै भएन। त्यसैले सेयर बजारमा कुन कम्पनीको मूल्य कहाँ पुग्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन, तर यसको फन्डामेन्टल्ली हेर्दाखेरि केही माथि जान्छ है भन्ने एउटा आधार चाहिँ छ र अनुमान चाहिँ गर्न सकिन्छ। मित्रहरू, यदि तपाईहरूले आइपिओ पार्नु भएको छ भने यसले बोनस सेयर दिएर सबैको खातामा 10 किताको अहिले कम्तीमा पनि 12 किता त भएको होला। तपाईले फाल्टु 3 किता फेरि राइट सेयर अप्लाई गर्न सक्नुहुन्छ। त्यो 3 किता अप्लाई गर्न पनि नभुल्नुहोला। यदि तपाईसँग यो कम्पनीको धेरै किता होल्ड छ भने पनि यो कम्पनीको राइट सेयर भर्न नभुल्नुहोला। कतिपय मान्छेले कम्पनीको राइट सेयर भर्न भुलेर राइट सेयर भर्न भुलिरहेका हुन्छन्। त्यसैले तपाईले सुन्नु भइरहेको होला, कतिपय कम्पनीहरूले अक्सनमा पनि आफ्नो सेयरहरू नबिकेको राइट सेयरलाई बेचिरहेको हुन्छ। तपाईले आफ्नो राइट सेयर भर्दा 100 रुपियाँमा भरेर अहिलेकै बजार मूल्य हेर्ने हो भने पनि 493 रुपियाँमा यो कम्पनीको कारोबार भइरहेको छ। मित्रहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यो भिडियो साधारणतया हाम्रो युट्युब च्यानलमा केही भिडियोहरू समावेश गरिरखौँ भनेर मात्रै त्यो आशयले मात्रै साधारण भिडियो अपलोड गर्ने कोसिस गरेको हो। सामान्यतया सेयर बजारमा कारोबार गर्नेहरूलाई यो राइट सेयरको बारेमा भनिराख्नु पर्दैन। सबैले समाचारकै आधारमा पनि केही न केही कुराहरू बुझ्नु र सुन्नुभएकै हुन्छ, जान्नुभएकै हुन्छ। हामीले यस च्यानलमा केही न केही भिडियोहरू अपलोड गर्दै गरौँ है आगामी दिनको लागि भनेर एउटा भिडियो अपलोड गर्ने माध्यम मात्रै बनाएको हो। र कतिपय व्यक्तिहरूलाई यति सामान्य कुरा पनि नजानेको हुन सक्छ, कसैलाई झझक्याउन सक्छ, बिर्सिएको खण्डमा सम्झाउन सक्छ भन्नेले पनि यो भिडियो हामीले अपलोड गर्ने प्रयास गरेका हौँ। हस्त मित्रहरू, आजलाई यति नै। आगामी भिडियोहरूको लागि हामीलाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।